त्यहाँबाट तिनजना निक्ले।
पर्वतबाट है।
ए ल, ए धन्यवाद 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 धन्यवाद, आशीर्वाद।
तपाईँलाई सम्मान यो है, ल सम्मान सम्मान ठिक छ नि।
ल सम्मान सम्मान ठिक छ।
Good morning, good morning. पर्वतको फुल पनि तपाईँले लगाउनुहोस्। ल, पर्वतबाट आएको यो, पर्वतबाट फुल छोराले लिएर आएको, छोराले।
10 नम्बर र 16 नम्बर भनेको फेरि मेरो नम्बर हो नि दाइ, फेरि थाहा छ नि।
ल हो र, 16 नम्बर किन?
हो नि,
ए गजब, यो पनि छ, आफ्नै कथा छ।
कथा व्यथा
पर्वतवासीले मलाई सम्मान गरेको तपाईँलाई गरे जस्तै हो, त्यही भएर यो मायाको चिनो हस्तान्तरण गरे है। बाबुलाई फेरि जे कुरा पनि ठुलै मनपर्छ है क्या।
उहाँले ठुलै हान्दैन, यो टाढा
ल ल, त्यहाँ जे जे पाएँ त्यही त्यही ओढाइदिनु त पऱ्यो। ल तिम्रो पनि यो सबै ढाकिने रहेछ। ल ल ल ल, ओ my God, यहाँ त मेजो पनि हुनुहुन्छ त हो।
Thank you so much.
2 गते पयु गोल्ड कपमा आउँदै हुनुहुन्छ भनेर मेजो।
स्पेसल्ली त त्यहाँको पर्वतवासी
भन भन,
ओके, त्यहाँ पर्वतवासी।
के तिम्रो छिमेकी गाउँ भन।
र दाइले हामीलाई 25वटा बल पनि सहयोग गर्नुभएको छ, हामीलाई नेट सहयोग गर्नुभएको छ। दाइले सधैँ साथ सपोर्ट गर्नुहुन्छ पर्वतको लागि, मर्दीखोला युनाइटेड क्लब मात्र होइन कि पर्वतकै लागि।
यस, पर्वत पर्वत होल पर्वतको लागि
हामी अर्जुन बस्याल चिन्न छैन, हामीलाई जिल्ला चिनाउनु छ दाइ। जिल्लामा
हो। Next time ल, हस्, ल ल बाई।
See you दाइ, see you next time दाइ, फेरि आउनुपर्छ दाइ।
ल यो लास्टचोटि एकचोटि पर्वतलाई पनि मिस गरौँ, यहाँको हावासँग इन्जोय गर्दै यो रोटी अन्डा खाएर चाहिँ एयरपोर्ट सिधै पुग्नुपर्नेछ। अब एकदमै मजा लाग्यो यो ठाउँमा, कस्तो दामी ठाउँमा रोकिदिनु भएछ। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. Good morning, good morning, good morning everyone, all the way from Parbat. आज मेरो पर्वतमा दोस्रो दिन, लालटिन होटलमा हामी सुतियो। सो एकदमै मिठो निन्द्रा लाग्यो भनौँ, पर्वतमा आएर मिठो निन्द्रा लाग्नै पर्यो। एकदमै प्योर पर्वत भन्छु म चाहिँ, किनभने काठमाडौँ हुँदाखेरि कार्बन डाइअक्साइडहरू खाइरहेको, यहाँ आएर चाहिँ पक्का अक्सिजन खान पाइयो। सो अहिले चाहिँ म हाम्रो लालटिन होटलको ठ्याक्कै माथि कौशी बरन्डाबाट तपाईँहरूलाई आजको भ्लगमा स्वागत गर्न चाहन्छु। र अब त्यही हो, फेरि फर्किनु पर्नेछ, काम व्यस्तताको कारणले एकदम बस्ने मन चाहिँ थियो, तपाईँहरूलाई पर्वत अझै नजिकबाट देखाउने, चिनाउने एकदम मन चाहिँ थियो, तर पनि अब के गर्ने हेर्नु न, अब सबैको काम व्यस्तता है। र पनि आज पनि अब थोरै जति सक्दो बनाउने कोसिसमा छु। सो मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ पर्वतको सायद यो डाँडा होला, एकदमै ब्युटिफुल डाँडा। अनि यो चाहिँ बजार हेर्नु ल, बजार हिजो हामी अब हतार हतारमा आयो, त्यस्तो राम्ररी केही देखाउन पाइएन। यो चाहिँ सबै पर्वतको यो मेरो होटलबाट देखिने पछाडिबाटको भ्यू। सो सबैजनालाई आजको भ्लगमा स्वागत गर्दै, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब ठोकिदिनु होला र पर्वतवासीलाई त्यो हिजो गरेको माया र सम्मानप्रति म सधैँभरि आभारी र कृतज्ञ हुनेछु। मैले जीवनमा नसोचेको त्यो सम्मान, माया, स्वागत पाएँ मैले।
हुन त अब अरू अरू ठाउँमा पनि आफ्नै प्रकारको हुन्छ, तर हिजोको पनि एकदमै नौलो थियो, नयाँ थियो, नयाँ अनुभव थियो। सो त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्दै अब ढिला नगरौँ, अब हामी यात्रामा जानुपर्नेछ। यात्रामा जानुभन्दा अगाडि थोरै बजारहरू अलिअलि खिच्छु अनि त्यसपछि म जान्छु। सो या भ्लग इन्जोय गर्नुहोला। आज चाहिँ म सिधै चक्लेटी निवास पुगेर चाहिँ भ्लग एन्ड गर्छु। सो टिल तपाईँहरू भ्लगमा जुडिरहनु होला। स्यातर स्यातर। Good morning, good morning. Wow, बजार बिहान बिहान त राम्रो देखिँदो रहेछ बजार, पर्वतको बजार, मेन बजार। वाह, ल गजब लाग्यो। त्यहाँ चाहिँ म रोइरहेको फोटो रहेछ है यहाँ। यो चाहिँ म रोइरहेको। Good morning, morning morning. यो हामी यहाँ के हो, कपाल काट्नु लागेको?
होइन दाइ, हजुरलाई कुरेको दाइ।
ए यो अनि यहाँ चाहिँ म रोइरहेको फोटो रहेछ है, गजब लाग्यो यो एकदम, यो कुराले मलाई मन छोयो है। अब के गर्ने,
राष्ट्रले चिन्न नसकेको खेलाडी।
यसको पनि फेरि आफ्नै कथा व्यथा छन् होइन, तर तपाईँहरूले चाहिँ राम्रो अभिभावक पाउनु भएको छ अर्जुन बस्याल है। यस्तो डेडिकेट मान्छे मैले जीवनमा पहिलोचोटि नै देखेको हो। पर्वत जस्तो ठाउँमा पनि तपाईँहरूको लागि भनेर यस्तो मेहनत गर्दै हुनुहुन्छ आफूले है। त्यही भएर अलिकति तपाईँहरू पनि सिरियस भएर मेहनत गर्नुहोला, अवश्य एक दिन तपाईँहरू पनि जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नुहुन्छ। तर डिसिप्लिन हुनु पर्यो, अब जे भन्नुहुन्छ कोचले मान्नु पर्यो होइन। अनि हार्डवर्कै हो भाइ हो। रोनाल्डो देखाएको छ कति हार्डवर्क गर्छ रोनाल्डोले, त्यत्तिकै अहिलेसम्म 38-40 वर्षको उमेरसम्म हेर त खेल्ने भएछ नि होइन। सबै मेहनतले हो कि होइन? तिमीहरूमै मेहनत गऱ्यो भने त कहाँ कहाँ नि। तर एउटा सपना देख्नु पर्यो। गर्लफ्रेन्डको फोन आएछ बाबुको अहिले नै, यसरी चाहिँ फेरि हुँदैन है बाबु। यो गर्लफ्रेन्ड सलफ्रेन्ड भयो भने चाहिँ फेरि रोनाल्डो चाहिँ होइन, पेनाल्डो चाहिँ भइन्छ फेरि है। है बाबु, दुःख गर्नु, म फेरि पछि म पनि कमब्याक भयो भने तिमीहरूसँग फेरि खेलौँला सँगै होइन। के कसो के भएको छ र? रोनाल्डो खेलिरहेछ, म पनि खेल्न सकिहाल्छु नि एक वर्ष मेहनत गऱ्यो भने। के कसो? ल खुसी लाग्यो। अब फेरि हामी ए ल ल अध्यक्ष साहब, ल अध्यक्ष साहब फेरि यहाँ, ए ल हस्, ल फेरि लालटिन होटेलको अरबौँको साउ। ल गजब गजब, ल गजब।
त्यो साइन हानिदिनु बलमा मेरो जर्सीमा।
ए साइन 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 साइन, ल यो साइन त हान्नै पर्यो।
ल यो भनेको हाम्रो क्लबको फ्रेममा बस्छ यो जर्सी।
अँ
10 नम्बर र 16 नम्बर भनेको फेरि मेरो नम्बर हो नि दाइ, फेरि थाहा छ नि।
ल हो र, 16 नम्बर किन?
हो नि,
ए गजब, यो पनि छ आफ्नै कथा छ।
कथा व्यथा
ल यो चाहिँ
दिप्सन भाइ, यसमा त अलि ठुलो हान्नु नि त यहाँ
ल
म त मैले छुट्टै ल्याएको छु।
तिमी यो क्लब।
यो अस्ट्रेलियाबाट
हजुर
हजुर दाइ, हजुर यसो हान्न पऱ्यो तपाईँले।
तिमी किपर होइन? किपरले त माल त माछा जस्तो लिएर आयो त।
त्यही भएर चिप्लो भयो क्या त।
चिप्लो चिप्लो चिप्लो, कस्तो चिप्लो, यो त समात्नै गाह्रो।
अनि
ल यो चिप्लो माल तिमी नै राख है बाबु।
ओके दाइ।
यो खस्रो हो, यो फेरि खस्रो।
कछुवा।
ल गजब गजब आयो गजब।
टेम्पोरी हो। होइन नि, जाँदैन।
ल
जाँदैन।
ल ल है त, अझै ठुलो।
अझै ठुलो है त, यो सानो भयो। अनि
आमामा यार, बाबुलाई फेरि जे कुरा पनि ठुलै मनपर्छ है क्या।
यसमा ठुलै हान्दैन, यो टाढा
ल ल
त्यो त राखिदेऊ बाबु, यो नलगाउने हो।
ल
ल एउटा यो चाहिँ फ्रेममा, क्लब फ्रेममा राख्नको लागि
ए फ्रेममा त फेरि दिनै पर्यो गजबको फेरि। ल
बिचमा दिनु नि तलपट्टि अलिकति।
ए यसमा ल
ल धन्यवाद।
ल ल हस्, thank you thank you thank you.
ल
खुसी लाग्यो हजुरलाई भेटेर।
एकदम दाइलाई सानैदेखि फलो गरेको।
यो हामीले म एउटा दुई चार कुरा भन्छु यहाँ होइन।
ल
दाइ आइदिनु भयो पयुमा, दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, my pleasure.
फेरि पनि दाइलाई मैले ल्याउँछु भन्ने बाचा साथ यो कुरा राखेको छु।
हस्,
र दाइले हामीलाई 25वटा बल पनि सहयोग गर्नुभएको छ, हामीलाई नेट सहयोग गर्नुभएको छ। दाइले सधैँ साथ सपोर्ट गर्नुहुन्छ पर्वतको लागि, मर्दीखोला युनाइटेड क्लब मात्र होइन कि पर्वतकै लागि।
यस, पर्वत पर्वत होल पर्वतको लागि
हामी अर्जुन बस्याल चिन्न छैन, हामीलाई जिल्ला चिनाउनु छ दाइ।
हो, होइन
जिल्लामा फुटबल सङ्घ छैन दाइ। यहाँ हामीले फुटबल सङ्घ नभए तापनि हजुर जस्तो राष्ट्रिय खेलाडी ल्याउनु पाउनु हाम्रो सौभाग्य कुरा हो दाइ।
हो हो, हस्, धन्यवाद।
हजुर आइदिनु भयो, यहाँभन्दा ठुलो कुरा मलाई केही लाग्दैन। यो अरू सम्मान भन्दा नि हजुर यहाँ टेकिदिनुहोस्, त्योभन्दा ठुलो कुरा हो।
हस्, मेरो कर्तव्य हुनसक्छ। च्यादर च्यादर, ल ल, त्यही हो हजुर।
एउटा फोटो।
एउटा फोटो यता फेरि भाइको, अब ग्रुप फेरि ढिला भइसक्यो।
ल ल ल
म इन्डियन आर्मीमा हजुरसित भेट्न चाहिँ एउटा सेल्फी खिच्छु ल।
ए ए ल, ए हस् हस् हस्, ल
हो ल।
दाइ अलि यता आउँदा आउनै photo.
ल, हस् त, welcome welcome हजुर।
Thank you.
ल, भाइले खर्चिनु भएका त्यो शब्दहरू मैले एकदम मनमा राखेको छु र मैले यहाँ भाइको बारेमा धेरै पनि सुने। अनि वान म्यान आर्मी भएर जसरी पर्वतलाई चिनाउनको लागि यस्तो कामहरू गर्दै हुनुहुन्छ, यति लगाव यति मेहनतको साथ, त्यसको लागि एकदमै भाइलाई सल्युट। अझै दामी गर्नुहोला। पर्वतवासीलाई मात्रै होइन कि पर्वत ठाउँलाई नै विश्वभर जतिजना पनि नेपालीहरू छरेर बस्नुभएका छ सबैले चिन्नुहुन्छ र अर्जुन बस्याल जस्तो भाइलाई चाहिँ सबैले साथ सपोर्ट दिएर यहाँ जे सोचेर कामहरूको लागि कदम चाल्नु भएको छ त्यो अवश्य पुरा हुनेछ। अब अर्जुन बस्याल जस्तो धेरैजना पर्वतमा भएर चाहिँ उहाँलाई हातोमालो गरेर चाहिँ यस्तो सानसानो भाइ बहिनीहरूको भविष्यको लागि भए पनि तपाईँहरूले सोचिदिनु होला। एक्लैले मात्र एकदमै गाह्रो हुन्छ, यो मलाई पनि थाहा छ। सो अलिकति साथ सपोर्ट मिल्यो भने एकदमै यो यात्रामा सहज पनि हुन्छ क्या। त्यही भएर तपाईँहरूले पनि सक्ने मेहनत गरिदिनु होला, उहाँलाई सहयोग पनि गर्नुहोला र एउटा सपना देख्नु होला र त्यो सपनाको लागि यस्तो दौड लाउनु होला। बिचमा कहीँ कतै रुकावटहरू आउन सक्छ होइन, अप्ठ्यारोहरू आउन सक्छ, त्यसलाई छिचोल्दै मिचोल्दै तर त्यो सपनाको पछाडि चाहिँ दौडिनुपर्छ र मात्रै त्यहाँ पुगिन्छ। त्यही हो, तपाईँहरूलाई आउने दिनको लागि पनि अग्रिम शुभकामना। मैले तपाईँहरूलाई टिभीमा नेपालको झन्डा लगाएर खेलेको हेर्न पाऊँ आगामी दिनमा कोही न कोहीलाई। र त्यो कोही चाहिँ को हुन्छ भन्दाखेरि जसले सबभन्दा बढी पसिना बगाएको हुन्छ, जसले सबभन्दा बढी मेहनत गरेको हुन्छ, जसले सबभन्दा बढी सपना देखेको हुन्छ, त्यसको सपना चाहिँ पक्कै साकार हुन्छ। सो रेसमा दौड लाउनु होला सबैजनाले र मेरो सबैलाई शुभकामना छ है त। हस्, ल ल, गजब, ल ल, पछाडि छेके छैन नि। ल, अहिले चाहिँ म हिजो भएको ग्राउन्ड एकचोटि तपाईँहरूलाई देखाउन आएँ, किनभने हिजो राम्ररी मैले पनि यो अनुभव लिन पाइनँ भने आज चाहिँ मैले मजाले अनुभव लिन पाएँ, खुसी लाग्यो। ल हेर्नुहोस्, यहाँ ठ्याक्कै ग्राउन्डको माथि यस्तो राम्रो पहाड रहेछ, यो बडो गजबको, एकदम मजा लाग्यो। र एकदम एउटा स्पेसल कुरा चाहिँ यहाँ देखाउनु पर्नेछ, म तपाईँहरूलाई देखाइहाल्छु है एकैछिन। ओ my God, यहाँ त मेजो पनि हुनुहुन्छ त हो। 2 गते पयु गोल्ड कपमा आउँदै हुनुहुन्छ भनेर मेजो, र मेजो चाहिँ अब कार्यव्यस्तताले फेरि आउन भ्याउनु भएन, नत्र मसँग आउने भन्दै हुनुहुन्छ। तर फोटो चाहिँ गजबै आएको रहेछ है मेजोको। ल गजब गजब।
यो अरबको माल।
अरबको माल, rooftop the lantern hotel and lodge. ल यहाँ साउ पनि यतै, होटल पनि यतै। ल गजब गजब गजब। ल च्यादर च्यादर, ल गजब छ है गजब। डोना थापा नै देखेँ भने हाम्रो चाहिँ यहाँ सबैजना सहयोगी हातहरू हुनुहुने रहेछ। अब हात भनेको अनुहार पनि रहेछ फेरि फोटोमा। ल सबैजनालाई धन्यवाद भन्नु पर्ला नि त, अब जतिजनाले पनि सहयोग गर्नुभयो। फेरि यसो आउँदाखेरि फेरि यहाँ मेजो देखिन्छ, छक्क पर्छ यो स्माइल देखेर। आम्मामा कति मस्किएको, आउनु त छैन। ल एक राउन्ड घुमौँ है त। यो पनि गजब गयो। यो चाहिँ हाम्रो म कहाँबाट खेल्दाखेरि हो यो, म फेरि आफै बिर्सेँ यार। ल आमामामामामामा, यो त फुटबल प्लेयरबाट कहिले क्रिकेट प्लेयर भएछ भनेर सोच्नु होला। यो पनि गजब, यसको फेरि कथा व्यथा अर्कै छ। ल यहाँ क्रिकेट बलसँग छु, क्रिकेटकै जर्सीमा। यो चाहिँ हाम्रो नेपाल टिम वर्ल्ड कप पुग्यो भनेर चाहिँ यो बधाई दिएको जर्सी हो खुसीले। ल यो चाहिँ हाम्रो मञ्च भनौँ, हिजो मजाले हेर्न नपाएको आज बिहानै हेरेर म फर्किन्छु। गजब गजब। ल ए यो फोटो गजब रहेछ नि, यो त कहाँको हो फेरि बिर्सेँ। ए यो चाहिँ कहाँ हो भने दुबईमा हुँदाखेरिको हो। अब यो क्रिकेट खेलेको चाहिँ अलि धेरै नदेखाउँ क्या अरे। ल अब त्यहाँतिर जाउँ। यता पनि अलि ठुलोमा रहेछ डोना थापा। ल यो चाहिँ अलि सम्हालेर राखिदिनु होला, अर्कोचोटि म फेरि आउँदाखेरि त्यो हुन्छ क्या त्यहाँ। ल यता फेरि ए फेरि क्रिकेटकै आयो यार यता। ल है त, ल सबैजना एकचोटि ग्राउन्डबाटै बबाई भनिदिउँ है। ल हस्, फेरि फेरि भेटौँला। अब चाहिँ अरू कुराहरू देखाउँला नि बाटोमा। ल ल हस् हस्, ल हस्, thank you, नमस्ते। ल ल ए हजुर हजुर, ल
बिदाई पनि गर्नु पऱ्यो होइन। अब हिजो रमाइलोमा केटाकेटीले अब यो अवसर फेरि पनि अझै उन्नति प्रगतिको कामना।
ल हस्, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, आराम आराम। ल ए ए यहीँ हो?
यो मेरो घर यही हो।
ए
फेरि फेरि पनि ल्याउँछौँ भन्दैछन् केटाकेटी।
त्यसो भए फोटो हान्नु नि त टक्क।
एउटा एउटा फोटो खिचौँ न ग्रुपमा।
ल ल
आऊ खै।
आऊ अर्जुन यता।
आन्टीसँगको त मेरो पनि फोटो छैन, अलि यता बस्नु आन्टी।
ल भइसक्यो। ल हस्, ल हस्, thank you. ल नास्ता प्याकिङ भयो हजुर? ल
उहाँ हजुरलाई पहल गर्ने ल्याउन उहाँले नि हो नि।
हो, ल
विशेष पहल है।
विशेष पल है। ल नास्ताको लागि पनि धन्यवाद। अब बाटोमा खाँदै जाउँला।
धेरै धेरै फेरि पनि आउनु पर्छ है दाजु।
ओके ओके, ल हस् हस्, फेरि आउला। हस् बाई। ल बाई। ल ए ल पर्वतवासी, नेक्स्ट टाइम, नेक्स्ट टाइम, ल नेक्स्ट टाइम। ल हस्, ल ल बाई।
See you next time दाइ। पर्छ दाइ।
ल सी you, see you. ल हस्, ल अर्जुन, ल हस्, ल ठुलो मौसममा आउला।
अझै ठुलो महोत्सवमा आउनुपर्छ है दाइ।
ल ठुलो ठुलो, ल ल ल।
ठुलो महोत्सवमा आउने हजुर।
यो चाहिँ शहीद गेट हाम्रो पर्वतको भने शहीद गेटमा यो राख्नु भएको रहेछ। मेरो फोटो एकदम मलाई नि मन पऱ्यो। यो चाहिँ यसमा चाहिँ ह्यान्डसम आएर रहेछ। ल अब चाहिँ हामी अलिक पर आइपुग्यौँ। सो अब चाहिँ हामी यात्रामा रहनेछौँ। उहाँ माथि हुनुहुने रहेछ है। ल पछि भेटौँला। हस् हस् हस्, ल हस् बाई। घर जानुभन्दा अगाडि अब बिच बाटोमै अब भोक लाग्यो, एकदम भोक लागेपछि उहाँ हाम्रो दाइ भाउजूले के प्याक गरिदिएछन् भनेको यो सरी अहिले उठाएर लिएर जानुपर्छ है। फेरि यहाँ फोहोर पनि त गर्नु भएन, यहाँ राखौँ। ल यहाँ चाहिँ रोटी, ल यहाँ रोटी र अन्डा प्याक रहेछ।
आमा
अब यो हामी सबैजना मिलेर झ्यामझुम खाएर र यो मेरो पछाडि चाहिँ यो लास्टचोटि एकचोटि पर्वतलाई पनि मिस गरौँ, यहाँको हावासँग इन्जोय गर्दै यो रोटी अन्डा खाएर चाहिँ एयरपोर्ट सिधै पुग्नुपर्नेछ। अब एकदमै मजा लाग्यो यो ठाउँमा, कस्तो दामी ठाउँमा रोकिदिनु भएछ, एकदम खुसी लाग्यो। ल अब यहाँ गाडी पनि आयो, फेरि धुलो बस्छ। ल हेर्नु बाटो हेर्नु न, यहाँ बनाउँदैछ बाटो देखाइदेऊ न, यस्तो छ बाटो। अब डर पनि लाग्छ, तर डर लागेर के गर्ने, अब डिउ खाएको छु, डरकै अघि जितेँ। अब यो धुलो पस्छ भनेर यो स्टाइल क्या,
या
ओ my God, धुलो पस्छ नि त फेरि।
यता चाहिँ नआउँदो रहेछ ट्याक्कै।
ओ धुलो पस्यो भने बर्बाद हुन्छ। ल अब यो एकछिन खाएर
हेल्दी फुड गोइङ रोटी बनाएको
ल ल दाइ भाउजूले यो पठाउनु भएको अन्डा रोटी पनि चाखौँ अनि एयरपोर्टमा गएर भेटौँला। ल एकचोटि लास्ट पर्वतको चोटीलाई बबाई नमस्कार। कसम यार, प्योर इनर्जी यार, रियल इनर्जी हो क्या यो, प्योर भाइब्स। आहा, धेरै पछि अक्सिजन लिन पाइयो। आमामामा, काठमाडौँमा बसिरहँदाखेरि अक्सिजन लिइरहेको छु भन्नु होला, त्यो सास कार्बन डाइअक्साइड हो, त्यहाँ कहाँ अक्सिजन, यी यहाँ छ अक्सिजन। आहा, आफू पनि फेरि घमण्ड गरेर के गर्ने, अब बेला बेलामा हो, आफू पनि त्यो कार्बन डाइअक्साइड खान जान लाग्यो। ल अब हामी सिधै एयरपोर्टमा गएर भेट्छौँ। च्यातर च्यातर। फाइनली I made it. पोखराबाट चाहिँ अब भैरवा प्रस्थान गर्नुपर्ने हुन्छ। यस्तो टाइममा भेट्यो कि आज अब यो कहानी अर्कै छ फेरि यहाँ। तर thank God 15-20 minute फेरि डिले भएको कारणले चाहिँ कहिलेकाहीँ फेरि डिलेले हेल्प पनि गर्छ है। फेरि पर्वतबाट लगभग 3 घन्टा जस्तोमा आइयो होला, 2.5 घन्टा हो कि 3 घन्टामा, र ठ्याक्कै अन टाइममा आइयो ठ्याक्कै 11:55को फ्लाइट, लगभग यहाँ 11 कति 20-15तिर आइयो। अनि ठ्याक्कै प्लेन पनि भेटियो, रनवेमै रहेछ। अनि अब चाहिँ आनन्द सास फेर्न पाएँ। अब चाहिँ भैरवामा म सिधै मामालाई भेट्छु। मामा फेरि लिन आउनै पर्यो भान्जालाई, मामासँग भेट्नुपर्ने हुन्छ। अब चाहिँ अलिकति सास आयो, खुसी पनि लाग्यो र फेरि वान्स अगेन पोखरालाई फेरि बबाई भन्नुपर्ने हुन्छ। पोखरा धेरै बस्न पाइएन, फेरि अर्कोचोटि आउँला पोखरा। पर्वत पनि फेरि जाने बाचासहित पोखरालाई पनि बबाई, पर्वतलाई पनि बबाई। अब हामी सिधै भैरवा एयरपोर्टमा गएर भेटौँला। च्यातार च्यातार। गौतम बुद्ध एयरपोर्ट, हाम्रो भैरवाको एयरपोर्ट पनि ल्यान्ड भयो। ल्यान्ड हुन साथ अरे टोलीहरू कहाँबाट आयो टोलीहरू? आमा खै त सैना महिना।
हजुर हजुर, छैन महिनाबाट दाइ, छैन महिनाबाट दाइ। हजुर।
अरे गजबको टोली आएछ है योपालि चाहिँ। ओ नानी पनि गजबको। ल कहाँ जानु लाग्यो?
मेरो छोरो छोरो
सबैको छोरी?
छोरा छोरा,
छोरो। तिम्रो पनि?
छोरा
मेरो पनि छोरा हो।
ए बुढाबुढी। ए ल कता जानु लाग्यो?
दुवै।
म दुबई जानु लागेको दाइ।
नजाउन नजाउन बाबु नजाउन, म एक्लैले कसरी देश बनाउने, नजाउन यार।
देशमा केही छैन मेरो दाइ, अब के गर्ने, यस्तै छ।
छैन है, दुःख छ है देशमा, दुःख छ तर सुख पनि
हजुर, यस्तै छ देश। हजुर हजुर
देशमा दुःख गरेर दुःख गरे जस्तो छैन
के गर्ने त, अब दुःख गरे जस्तो छैन होला नि, कुनै दिन आशावादी रहौँ होइन।
हजुर हजुर
होला,
अनि बुढालाई पठाउन सक्ने
नसके नि के हो, अनि मुठो गाँठो पारेर पढाउनु पर्ने।
है, पठाउनु पर्यो फेरि चाडपर्वको बेलामा है,
हजुर
हजुर हजुर हजुर
हजुर
त्यो दुःख लाग्ने कि अब के गर्ने त, अब परिवारसँग हुनुपर्ने बेलामा। ठिक छ, अब पछि राम्रै होला है, राम्रो गर्नु, ख्याल राख्नु है त दुबईमा है।
हजुर हजुर, हुन्छ दाइ, हस् हुन्छ,
ल हस्, ल खुसी लाग्यो है, सैना
हुन्छ।
हस्
महिना हाम्रै टोलीहरू भेट्यो।
हजुरलाई भेटेर हामीलाई पनि खुसी
ल, चतर चतर
ल ल
लाग्यो।
दाइको चतर।
चदर चदर हो हो हो।
चदर चदर ल, चदर चदर भनिदेऊ तिमीले नि, चदर चदर दादा।
ल अब मेरो मामा आउँदै हुनुहुन्छ। मेरो फेरि ठ्याक्कै मामा आउनुभयो क्या होला, आउनुभएछ। ल पछि भेट्छु है त।
ल हस् हस् हुन्छ।
ल गाइस, ल हस्। ल ल फेरि यहाँ अर्को टोली, हाम्रो दुईवटा खतरा टोली। कताबाट आएको केटा हो?
बुटोलदेखि हो दाइ।
बुटोलबाट।
हजुर दाइ।
तिमी त विदेशबाट आएछ यार।
होइन दाइ, दिदीलाई लिन आएको।
ए दिदीलाई, दिदी कता बाहिरबाट आउनु लाग्यो?
हजुर हजुर
ए ल खुसी लाग्यो भेटेर।
हजुर, हामीलाई पनि।
भ्लग हेर्थ्यो मेरो?
हजुर दाइ, त्यही आउँदै हुनुहुन्थ्यो अनि यसो मोटाउनु भएछ अनि त्यही।
मोटाए है, मोटाएपछि नचिन्ने, मोटे जस्तो देख्यो होला कि।
हजुर दाइ। होइन दाइ, त्यस्तो त सन्चै हुनुहुन्छ?
ल एकदम, ल एकदम सन्चै।
तिहार मनाउन आउनुभएको?
तिहार मनाउनु। ल चदर चदर, ल ह्याप्पी तिहार।
ल हस् दाइ, ह्याप्पी तिहार दाइ।
ल ल गुड गरौँ गुड गरौँ। ल है मामा आउनुभयो। ल है ल हस्।
हस् दाइ।
मामा पनि ठ्याक्कै मामा मामा आमा मामा ल मामा पनि ठ्याक्कै आउनुभयो है। ल ल मामा welcome.
ल धन्यवाद छ बाबु।
ल फेरि आइसक्नुभयो मामा।
आइपुग्यो है।
कस्तो लाग्यो मामा पर्वतको?
एकदम दामी छ होइन, एकदम एकदम स्वागत हो।
गजब लाग्यो क्या? गजबको स्वागत भयो कि, तर अलिकति अब त्यही हो समयले गर्दा अलि समय पुगेन, तर गजब गजब भयो।
अलिकति पुगेन है, प्लेन डिले भयो प्लेन।
प्लेन डिले पनि भयो, अब त्यहाँ टाइममा पुगेन, तर ठिक छ।
के ठिकै छ, अब के गर्नु।
अब जे होस् ओभरअल राम्रै भयो। अब धेरैजनालाई भेट्न पाइएन, अब जतिजनालाई भेटियो राम्रै भयो भनौँ।
राम्रो होइन, ल राम्रो छ।
ल अर्को अब कतिको मन दुखाइयो होला, अब कहाँ कहाँबाट भेट्न आउनु भएको थियो अरे, त्यो भेट्न सकिएन, अब के गर्ने त।
अब के हो,
अब
अब माफ दिनुपर्ने भयो।
माफ दिनुपर्ने भयो। अब अर्कोचोटि बाचा गरेर आएको छु, एक दिन अगाडि आउँछु भनेर।
त्यो अलिकता केही मिलेन, केही मिलेन।
त्यति बेला चाहिँ त्यति बेला अब महोत्सव सत्सव के के लाग्छ अरे, त्यस्तोमा जाने भनेर आएको छु है त मामा।
ठिक छ,
ल हेर्नुभयो होला नि त्यहाँ स्वागत, पञ्चेबाजासहित।
हेरेको हेरेको एकदम राम्रो गर्नुभएको छ बिचरा
पर्वतवासीमा अब त्यही त हो नि, माया छ भन्नु पर्यो है त।
छ एकदम।
ल मामा, ल अब घर गएर भेटौँला।
ल बाबु, ल ल ल।
हस् घर पनि आयो। ल गेट पनि खुल्लै रहेछ, उता मलाई फ्रेन्चीले वेट गरिरहेको रहेछ। अब जान्छु यहाँ घरमा को को छ त हेरौँ। टान। ल को छ यहाँ भनेको त फ्रेन्ची रहेछ। फ्रेन्ची होइन हौ, कता गयो? अरे चक्लेटी फ्यामिली, आमा मामा हेलो। ल I came back from Parbat. Hello hello hello. ल ल ल ल आई पर्वत पर्वत अनि भनिरहेको छु त, I came back from Parbat भनेर। ल हेलो हेलो हेलो। ल पर्वतलाई हेलो भनिदिनु सबैजनाले, पर्वतलाई हेलो। ल ल ल ल गजब गजब। ल हस् हस्, नमस्कार नमस्कार।
Welcome welcome. ल ल ल ल ल
हाम्रो छोरासँगै तपाईँहरूलाई पनि हामी यहीँ बसेर सबै हामी परिवारले हेरे, सबैजनालाई तपाईँहरूलाई पनि यहाँदेखि हामीले सम्मानका साथ
ल
धन्यवाद।
एकदम धन्यवाद दियौँ।
ओके। ल अब म एक एकजनासँग बोल्छु। बोजू, तपाईँको नाति is back.
अँ एकदम खुसी लाग्यो।
खै त ह्याप्पी छैन त?
अब किन त्यहाँ देखेर म खुसी लागेर कस्तो गएकोदेखिको हेरेको हेरेकै हेरेको हेरेको आखिरसम्म हेरेको।
हो,
सब तँलाई सम्मान दिएको उहाँहरूलाई एकदम अबुई मेरो नातिहरूलाई यति राम्रो गरेर सम्मान गरेछ, खुसी लाग्यो नि। हामी सब परिवारले हेरिरहेको थियौँ त।
खुसीले हेर्नुभयो है। वा ल,
हेरिरहेको थियो एकदमै। उहाँहरूलाई पनि धन्यवाद, सबले तँलाई स्वागत गर्यो एकदम।
पर्वतवासीलाई के भन्ने?
भनिसक्यो त उहाँहरूलाई धन्यवाद आशीर्वाद। हाम्रो नातिलाई त्यहाँसम्म उहाँहरूले स्वागत गर्नुभयो, उहाँहरूले तँलाई सम्मान दियो, यसको लागि हामी आभारी भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद अनि आफ्नो दर्जा अनुसारको आशीर्वाद। नमस्ते, धन्यवाद।
वा सर्ट एन्ड स्विट हुन्छ बोजूको, मलाई एकदम राम्रो लाग्छ है, खुसी लाग्यो ल भेटेर।
सर्ट सर्टकटमा
सर्टकटमा चदर चदर।
मान्छे नै पुड्की छु, सर्टकटै हुन्छ।
ए मैले सम्मान गर्नै बिर्सेको बोजूलाई।
ए ल, ए ल, ए धन्यवाद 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 आशीर्वाद।
ल पर्वतबाट है तपाईँलाई सम्मान यो है। ल सम्मान ठिक छ नि?
ल सम्मान सम्मान ठिक छ, ओके।
ओके। पर्वतबाट आउन साथ ड्याडीलाई चाहिँ मैले फुलमाला ल्याइदिएको छु। ओके, अब फुलमाला लगाइदिनु पऱ्यो नि, पर्वतको फुल हो है यो, फेरि पर्वतको फुल त लगाइदिनु पऱ्यो नि। ल पर्वतको फुल पनि तपाईँले लगाउनुहोस्। ल
ल ओरिजिनल।
पर्वतबाट आएको यो, पर्वतबाट फुल छोराले लिएर आएको, छोराले। कस्तो लाग्यो?
अब रुनु थाल्यो। ओ दिल से रोते हो। ओ खुसीले
के भन्ने पर्वतवासीलाई? के भन्न चाहनुहुन्छ? हेर्नुभयो होला नि पर्वतमा छोराको स्वागत।
त्यहाँनिर इन्भाइरोमेन्ट जुन थियो त्यसमा चाहिँ जति अर्गनाइजरहरू जसले इन्भाइटेसन गरेको थियो होइन, कट गर्दै हाल्थेँ
के भन्नु?
खै त के मेसेज के छ पर्वतवासीलाई?
दिन बाँकी छ,
दिन बाँकी छ अरे। ल के छ दिन?
त्यो कट गर्नु नि त अहिले
ल के दिन बाँकी छ? पर्वतको माला त भिरिहाल्नुभयो, कस्तो आछ यसको खुसबु? पर्वतकै जस्तो आछ?
होइन। जुन मैले हेरेको थिएँ होइन, अनि त्यहाँ चाहिँ एउटा स्वागतहरू जुन गरे नि, त्यो अर्गनाइजर जुन त्यहाँहरू हुनुहुन्थ्यो होइन, एकदमै क्या सोचेको भन्दा एकदमै धेरै। अनि मैले हेरिरहेको थिएँ, लाइभ दिइरहेको थियो गोल नेपालले, अनि मैले हेरेँ। अनि स्पेसल्ली होइन मैले त्यो के अरे एसोसिएसन उहाँको जुन छ त्यहाँनिर अब कसले अर्गनाइज गरेको, स्पेसल्ली अब पर्वत भन्ने ठाउँ त मैले अलिकति सुनेँ होइन, सायद नाइन साइड होला त्यो, नाइन साइडमा पनि होइन। अनि त्यति राम्रो अर्गनाइज गर्नुभएको होइन, अनि टुर्नामेन्ट त्यहाँनिर एउटा अर्गनाइज गर्ने एउटा कस्तो भन्नाले मैले के बुझ्छु भने नि, हो त्यस्तो त्यस्तोबाट पनि टुर्नामेन्टहरू अर्गनाइज गर्दै प्लेयरहरू निकाल्न पर्छ क्या। तर त्यहाँ लोकल टिम त एउटै थियो रहेछ होइन, अरू कहाँको टिम हो मलाई थाहा भएन। तर त्यस्तै त्यस्तै टुर्नामेन्टहरू लोकल भिलेजमा के रिमोट एरियामा पनि टुर्नामेन्ट गरिदियो भने त धेरै प्लेयरहरू निक्लिन्छ क्या। त्यहाँबाट त बल्ल एउटा क्या नेपाली फुटबलमा एउटा केही हुनसक्छ क्या। त्यो सहरवासी जुन छ नि, म त्यो एउटा भन्न चाहन्छु होइन।
सहरवासी जुन सहरमा बस्छ त्यसले मात्र फुटबल खेल्ने होइन क्या, एउटा गाउँभित्रभित्रबाट पनि प्लेयरहरूलाई निकाल्न सक्नु चाहिँ कसको हात छ? अब जो जो संस्था छ के छ अब त्यसरी निकाल्नुपर्छ कि उनीहरूलाई, यो चाहिँ मैले भन्न चाहन्छु होइन। अब यो भन्नु मैले यो फेरि एउटा कुरा फेरि अर्को छ है, यदि यो राम्रो हो भने राख्नु, नराम्रो भयो भने पर्वतवासीले त्यो त मैले अघि नै धन्यवाद भनिसकेँ। यदि त्यो ठाउँमा पनि एउटा 9 साइड फुटबल टुर्नामेन्ट गराउनु अनि त्यति अर्गनाइज गर्नु त्यो एकदमै बेस्ट। अनि स्पेसली होइन डोना थापालाई त्यहाँनिर इन्भाइट गरेर एउटा
माया सम्मान।
माया त उनीहरूको सधैँ थियो होला नि, एउटा सम्मान गर्नु चाहिँ उहाँहरूको ठुलो कुरो हो। अनि त्यसपछि उहाँहरूले पनि त एउटा त्यो टुर्नामेन्ट खेलाउनुको केही उद्देश्य छ होला नि त। हाम्रो गाउँ त्यो पर्वतको ठाउँबाट होइन, त्यहाँबाट पनि त एउटा प्रोडक्ट होस् न, डोना थापा जस्तो निक्लोस् न। हाम्रो निक्लेन
हाम्रो निक्लियो त डोना फुटबल एकाडेमीबाट त्यत्रो निक्लियो त।
नै, अरूको म भन्दैन। हाम्रो शीतला सालझन्डी शीतलापुर होइन, त्यहाँबाट 3 जना निक्ले
त्यस्तै निक्लिन्छ, पर्वतबाट पनि निक्लिन्छ। अर्जुन बस्याल उहाँको प्रेसिडेन्टले पनि एकदमै कोसिस गर्नुभएको छ।
होइन।
एकल त्यो भलिबल मात्रै खेल्ने ठाउँ रे पर्वत, पहिलोचोटि यसरी
उहाँको नाम सुने मैले, किनभने त्यहाँ एरिया हुन्न नि त, फुटबल खेल्ने त्यो एरिया हुन्न। अनि त्यहाँनिर त भलिबल खेल्न मात्रै मिल्छ, बास्केटबल खेल्न मिल्छ होइन, तर फुटबल नै
त्यस्तो भलिबलको क्रेज छ अरे क्या त्यहाँ। तर त्यस्तो ठाउँमा पनि फुटबल अर्गनाइज गर्नुहुने वान म्यान आर्मी अर्जुन बस्याल उहाँको प्रेसिडेन्ट भाइ एकदमै।
त्यही त। नमस्ते, म उहाँलाई यस्तो एउटा के लागि परेको उसमा चाहिँ एकदमै म के भन्ने साथ सपोर्ट होइन, अनि शुभकामना पनि दिन चाहन्छु होइन। अनि आउँदा फ्युचरमा पनि तपाईँले यस्तो सपोर्ट दिनुभयो भने मेबी होइन पर्वतबाट पनि जस्तो यहाँ शीतलापुरबाट डोना एलन एरोन निक्ल्यो नि, त्यसरी नै पनि त्यो ठाउँबाट पनि निक्लिन सक्छ। तर एउटा सपोर्ट भनेको चाहिँ हुनपर्छ कसैलाई।
हो, त्यो सपोर्ट
हुन त फेरि हामीले फेरि यो सपोर्ट भन्दाखेरि फेरि हामीले त्यो उयो होइन नि, कसैको त्यो आडमा यसरी उठाएर लगेको होइन, हामीले जान्न सिर्फ
सोर्स फोर्स लगाएर ज्याक लगाएर होइन भन्न खोजेको, दुःखले आफ्नो मेहनत।
फुटबल दिने, बुट दिने, ल बाबु खेल भन्ने, त्यसलाई भन्छ सपोर्ट क्या। त्यो नमस्ते लौ हजुर मेरो छोरालाई खेलाइदिनुहोस्, एन्फामा हालिदिनुहोस्, त्यसलाई त्यो अर्को सपोर्ट हो। तर बल दिनुहोस्, बुट दिनुहोस्, जर्सी दिनुहोस्, त्यसलाई भन्छ बल्ल सपोर्ट भने ओरिजिनल। सो that maybe होइन अरू प्लेयरहरू पनि छ होइन भिलेजहरूमा, अहिले मैले म्याक्सिमम् हेरिरहेको छु होइन, हाम्रो अलिकता अरू प्लेयरहरू पनि गाउँ गाउँबाट निक्लिरहेछ। जो हाइडेन प्लेयरहरू थियो नि अहिलेको टुर्नामेन्टहरू म्याक्सिमम् टुर्नामेन्टहरू मैले हेरिरहेको छु, जुनै पनि मैले होइन म लाइभ बसेर लाइभ टिभीमा हेरिरहेको छु। तर म्याक्सिमम् अहिले रिमोट एरियाको प्लेयरहरू पनि धेरै सहर बजारियाको भन्दा नि भित्र गाउँको जुन प्लेयरहरू छ नि उनीहरू चाहिँ नि 100% इफोर्ट दिने, 100% पावरफुल पनि छ, अनि इनर्जेटिक पनि छ, स्ट्यामिना पनि छ। अब त्यही भएर उनीहरूलाई मैले देखिरहेको छु होइन यो जुन लोकल टुर्नामेन्टहरूमा चाहिँ है।
तर सहर बजारको जुन प्लेयरहरूमा चाहिँ अलिकति मैले कमी देखेको छु होइन।
होइन, पर्वतमा देखियो त प्लेयरहरू, त्यो बच्चाहरू अन्डर 18को कस्तो खेलेको थियो, जोस थियो, डेडिकेसन थियो।
सो that
म पनि छक्क परेँ है, त्यहाँ पर्वत आयोजक पुगेर रहेछ फाइनल, अनि त्यहाँको बच्चाहरू खेलेको देखेर छक्क परेँ।
मैले हेरेँ त्यतिखेर चाहिँ सायद होइन, मैले अहिले नै अब तिम्रो तर्फबाट पनि या मेरो तर्फबाट पनि उहाँ जुन आयोजकलाई चाहिँ जुन त्यो म्याच स्टार्ट गर्नलाई अलिकता टाइम लाग्यो होइन, त्यसको लागि उनीहरूलाई पनि धेरै प्रब्लमहरू भयो होइन। त्यसको लागि म अहिले नै ल सरी भनिदिन्छु।
होइन, मैले त हिजै माफी मागिसकेँ र अहिले पनि मेरो कारणले धेरै गडबड भयो त्यहाँ, धेरै भयो।
ऊ अब यस्तै छ धेरै म हेरिरहेको थिएँ।
2 बस गाडी फिर्ता गएछ स्कुलको बच्चाहरू, अनि त्यसपछि आमा समूहको पनि फर्किनु भएछ। त्यसपछि अनि लेकबाट आउनुभएको सबै त्यहाँको भनौँ न त्यहाँको सबै के भन्छ त्यसलाई अब मानिसहरू, त्यहाँको अब गाउँलेहरू लेकबाट आएकोहरू सबै फर्किनु भएछ। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। पछि छु।
स्पेसली म पनि छु, मैले हेरिरहेको थिएँ।
ल ठिक छ, यो लगाउनु न यो।
अनि everyone is working for Dona भनेर त्यहाँ भनिरहेको थियो। अनि होइन होइन यतिकै राख्छु। अनि डोना अब यस्तो मैले फेरि त्यो उयो भन्न नि त्यस्तो मिल्दैन, तर
ठिक छ, छोराको बढाइ चढाइ मलाई गरेको मन पर्दैन।
मन पर्दैन। अनि तर but people are waiting over there होइन,
ठिक छ अब। होइन, म नपुगिकन चाहिँ म्याच स्टार्ट नगर्ने भनेर चाहिँ बसेको हो, त्यो भएर।
म्याच स्टार्ट भएन, सो that अनि ढिलो भयो। अब हामी नेक्स्ट हेर्दैछौँ अब हाम्रो कान्छाको आजको फाइनल म्याच।
फाइनल ल यो छोड्नु त। ओके, फाइनल म्याच हेर्नुभन्दा अगाडि यो लगाउनु, यो खोल्न पाइँदैन है, यो पर्वतको हो नि त, पर्वतको, ल खोल्न पाइँदैन है।
ए
ल अब चाहिँ के मम्मीको पालो नदिने? ल मम्मीलाई बोलाउनु, कता जानुभयो? ल बोलाउनु त। Oh my god, finally mummy is here. आमामा कता हराउनु भएको उहाँ? बाबाले यस्तो यस्तो दिनुभयो कि भावुकै बनाउनु भयो, मलाई पनि बनाउनु भयो, आफू पनि हुनुभयो। सो अब मम्मीको पनि दुई चार शब्द पर्वतवासी लाई देख्नुभयो होला, त्यहाँ ससम्मान मेरो स्वागत होइन। सो के भन्नुहुन्छ? हाम्रो फ्यामिलीको धेरै नै शुभचिन्तकहरू हुनुहुने रहेछ होइन। अनि अब मेरो पनि हुनुहुन्छ। त्यो सबै देख्दा हामी परिवारलाई मन पराउने सबैलाई देख्दा कस्तो लाग्यो?
अभियसली त्यो शुभचिन्तक भएर नै टिमलाई इन्भाइट गर्नुभएको हो। हाम्रो बच्चालाई यसरी एउटा सरसम्मानका साथ त्यसरी एउटा निमन्त्रणा गरेर बोलाउँदा चाहिँ मलाई एकदमै गर्व फिल कहाँनिर भयो भने हजुरहरूले पनि आफ्नै बच्चा सम्झेर, आफ्नै फ्यामिली, आफ्नै बच्चा अब सम्झेर त्यसरी सम्मान गर्दै लैजाँदा के भयो भने आफ्नै फ्यामिली किन सम्झिनु भयो, आफ्नै बच्चा किन सम्झिनु भयो भने त्यहाँनिर अब आफ्नो बच्चा नभएर अर्को बच्चा, अर्को त्यस्तो खालको त्यो आफ्नो माया नलाग्ने भयो, त्यस्तो खालको तिमीलाई सम्मान गर्नलाई मन किन भएको भने आफ्नो बच्चाले कमी कमजोरी गल्ती राम्रो बोले पनि नराम्रो बोले पनि जे गरे पनि एउटा सम्मान गरिन्छ नि त। त्यही कारणले गर्दाखेरि मैले मेरो छोरालाई त्यसरी सम्मान गर्दै लैजाँदा बिचमा मैले फेरि एउटा अनायासै एउटा के अरे डोना थापा आउँदै हुनुहुन्छ 2 गते रास्ताले चिन्न नसकेको भन्दा चाहिँ मन भक्कानियो, यो मुटु एकदम फुट्ला चाहिँ भयो। अनि त्यसपछि आखिर के भयो त, रास्ताले चिन्न नसके के भयो त, पर्वतवासीले त चिन्नु भयो नि त। अब त्यस्तै गरी ठाउँ ठाउँको कति अब भनौँ न कतिजनाले चिन्नुहुन्छ, त्यसमा चाहिँ गर्व गर्छु। किनकि मान्छेले अब नपाएको चिजलाई सम्झेर रुने पस्ताउनु भन्दा पनि पाएको चिजलाई गर्व गर्ने हो नि त, पाएको चिजमा खुसी हुने हो। जस्तै आफ्नो कला संस्कृति झल्काउँदै अब त्यहाँनिर बाजा बजाउँदै लैजाँदा म पनि तपाईँहरूसँगै खुसी भएर एकदम के एउटा खुसी भएर म पनि एकदम गर्वका साथ छाती फुलाएर मेरो मात्र होइन तपाईँहरूको पनि बच्चा हो, तपाईँहरूले पनि सम्मान गर्न के अरे पाउने ठाउँ दिए, चाहे जस्तोसुकै जेसुकै भए पनि कमी कमजोरी भए पनि जस्तोसुकै भए पनि यदि त्यही ठाउँमा राम्रो नराम्रो तलमाथि हेर्नुहुन्थ्यो भने त पक्कै पनि तपाईँहरूले पनि एउटा इन्भाइट गर्नुहुन्थेन। फेरि पनि तपाईँहरूलाई आफ्नो एउटा के त्यो खालको एउटा स्पेस दिनुभयो। आफ्नो बच्चा बच्ची आफूले जन्माएको बच्चा बच्ची राम्रो हुँदा मात्र अरूले त्यसरी एउटा स्वीकार्ने, सबैले सरसम्मान गर्ने। फेरि पनि मेरो अब भनौँ न समय परिस्थितिले यो सञ्जाल भनेको तल माथि पछार्ने, माथि पनि लग्ने तल पनि लग्दाखेरि जे पनि एउटा हाम्रो भनौँ न आइरहेछ कि अहिलेको घडीमा धेरै कन्ट्रोभर्सीहरू। र पनि मेरो छोरालाई यस्तो गर्दा त्यहाँनिर मलाई एकदम तपाईँहरूलाई झन् मैले मेरो छोरालाई सम्मान गर्नुभएको छ, त्योभन्दा धेरै म पर्वतवासीलाई एकदम मनमुटुदेखि एकदम सम्मानका साथ होइन, सम्मानका साथ एकदम मैले
हस् ल, अब पर्वतवासीले मलाई सम्मान गरेको तपाईँलाई गरे जस्तै हो, त्यही भएर यो मायाको चिनो हस्तान्तरण गरे है, पर्वतवासीले दिएको है।
धन्यवाद भन्न चाहन्छु।
ल
बाबुले यसरी यस्तो यो पर्वतवासीले चिनो दिएर बाबुलाई सम्मान गर्नु नै मेरो एउटा सफलता हो जस्तो लाग्छ कि मैले हामीले एउटा भनौँ न बाबुले राम्रो काम सिकाउन नसके पनि जे गरे पनि यसरी पाउँदाखेरि हामीलाई राम्रो एउटा भनाइ आउँछ, राम्रो एउटा भनौँ न शब्दको प्रहार आउँछ भने छोराछोरीले कहीँ कमी कमजोरी गल्ती गर्यो भने हामी आमालाई एउटा भनौँ न त्यस्तो खालको एउटा नराम्रो खालको न्युज आउँछ। तर कुनै पनि आमाले कुनै पनि चाहे त्यो आमा जुनसुकै लेभलको जुनसुकै उसमा भए पनि जसोसुकै भए पनि यो मेरो बच्चा बिग्रियोस् यस्तो होस् होइन, मेरो बच्चाले अब भनेर त्यस्तो नराम्रो चाहिँ सिकाइन्न है, सिकाइँदैन, त्यो चाहिँ हेक्का राख्नुपर्छ। अब त्यही हो, जिन्दगीमा उतार चढाव तलमाथि त भइहाल्छ। अब फेरि पनि यसलाई सम्हाल्दै लैजानु नै हाम्रो एउटा असली लाइफ हो।
ओके ल मम्मी, thank you, thank you.
धन्यवाद।
ल अब तपाईँको बुहारीको पालो है।
ल नमस्ते पर्वतवासी।
ल ल ल, अब चाहिँ मेरो बुढीको पालो।
हस्, एकदमै मेरो बुहारीको पालो, जेठी बुहारीको पालो। ल
अब बुढीलाई चाहिँ यो ओढाइदिनु पर्यो नि, यो पर्वतको त ओढाउनु पर्यो, अहिले रिसाउँछिन् फेरि मलाई केही ल्याइदिएन भनेर। यो सबै किनेर त सकिनँ, अब पैसा थिएन, अब यहाँ त्यहाँ जे जे पाएँ त्यही त्यही ओढाइदिनु त पर्यो। ल तिम्रो पनि यो सबै ढाकिने रहेछ। ल ल ल ल, यो पनि मैले वहीँ पाएको हो।
Thank you so much.
ल के भन्छौ त तिमीले नि हेऱ्यौ बुढाको टक्क लाएर?
थाहा छ। सम्पूर्ण पर्वतवासीलाई चाहिँ नमस्कार अनि धेरै धेरै सम्मान। फर्स्ट अफ अल त स्पेसल्ली त त्यहाँको पर्वतवासी
भन न भन।
ओके, त्यहाँ पर्वतवासी
अघि तिम्रो छिमेकी गाउँ भन, म्याग्दी भन्दा यता ओल्तिर।
यहाँ म
ल
ओके, सो त्यहाँको अर्गनाइजरहरूलाई चाहिँ हृदयदेखि एकदमै एकदमै धेरै धेरै थ्याङ्कफुल, किनकि धेरै धेरै माया दिएर इन्भाइट गरिदिनु भएकोमा मेरो बुढालाई, अनि उहाँहरूले चिनिदिनु भएकोमा एकदमै धेरै। त्यसमा मेन कुरा त मलाई त्यो कुरामा एकदमै धेरै गर्व लागेको थियो, पर्वतवासीले चाहिँ चिनिदिनु भएछ। अनि बुढालाई मैले त्यो टिभीमा लाइभमा हेर्दै गर्दा उहाँलाई पर्वतवासीले त्यहाँको अर्गनाइजरहरूले गर्नुभएको एकदम व्यवस्थित तरिकाले नेपाली पञ्चेबाजासहित यसरी तामझाम तरिकाले मान सम्मानको साथ लिएर स्टेजमा राख्दा, अनि मेरो बुढाको फ्लाइ डिले भएको थियो। डिले हुँदा पनि त्यहाँको 2-3 घन्टा नै डिले थियो क्या हो, त्यत्रो टाइमसम्म पनि बुढा नगइकन त्यहाँनिर चाहिँ त्यो सुरु नगर्ने भनेर उहाँहरूले स्टप गरेर राख्दा एकदमै धेरै प्राउड फिल भएको थियो होइन। उहाँहरूलाई एकदमै धेरै थ्याङ्कफुल भन्न चाहन्छु। अनि पर्वतवासी, पर्वत त मेरो छिमेकी गाउँ पनि हो म्याग्दी होइन, अनि झन् धेरै माया। अनि मेरो बुढालाई चाहिँ I feel so proud of you बुढा। अनि बुढाले डिजर्भ गर्नुहुन्छ त्यो कुरा। हिजो जो जो कुरा स्टेजमा उहाँलाई चाहिँ मान सम्मान गर्नुभएको थियो पर्वतवासीले, तर उहाँले डिजर्भ गर्नुहुन्छ। अनि हाँस्नु न।
ल ल भन न भन।
अनि त्यही हो अब के अरे के भन्ने रे
तिमी भाषणै छाटे जस्तो गर्छौ के, भन न।
होइन,
ओए के हो र कट्टु? ल
सासु
अनि त्यही हो अब के भन्न लाग्थ्यो बिर्सेँ, हाँसाइदिएर उसै गर्मी भयो।
ल ल ल भन न।
अनि त्यही हो के अरे सबैजनालाई
ल सबैजनालाई
एकदमै धेरै थ्याङ्कफुल छु अनि प्राउड फिल भएको छ। अनि त्यही हो, सबैजनालाई बाई बाई।
ल कस्तो राम्रो राम्रो छ, राम्रो राम्रो, गुड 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 गुड।
आइया भन्थ्यो।
घर आइपुगेँ।
मम्मी ड्याडी बोजू बुढीसँग पनि त्यो मोमेन्टहरू सेयर गरेँ, के के भयो कसो भयो होइन। अनि त्यो एक किसिमको उहाँहरूले पनि आफ्नो आफ्नो प्रतिक्रियाहरू पनि दिनुभयो, बडो गजब लाग्यो। त्यही हो, अब कति दुःख गरियो के गरियो भन्ने आफ्नो ठाउँमा छ होइन, त्यो ठाउँसम्म पुग्नलाई। तर मान्छेले सजिलै अहिले एकदम जज गर्ने, कल्पना गरेर बोल्ने भएर चाहिँ कति कुराहरू अब यत्तिकै पनि नराम्रो बनिदिने रहेछ। अनि अब त्यही हो, कतिलाई म राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, सबको आफआफ्नो अहिले अब आफ्नो मूल्याङ्कन होला, आफआफ्नो कल्पना होला, आफआफ्नो जजमेन्ट होला। तर पनि अब जीवनमा मलाई कहिले भेट्नु भएको छैन, तर पनि अरूले भन्दै गर्दा अरूको कुरा सुनिरहँदाखेरि चाहिँ अब अहिले त्यसरी नै जज गर्दै हुनुहुन्छ कतिले, सो दुःख लाग्छ। तर अब ठिक छ, आफ्नो व्यथा आफ्नो कथा आफैसँग छ। त्यही हो, म चाहिँ मैले सोचेको होइन पर्वतमा त्यस्तो हुन्छ भनेर, मेरो लागि त्यति माया सम्मान मैले पाउँछु भनेर। म चाहिँ एउटा युथहरू धेरै हुनुहुन्छ भन्ने सुने, अनि अन्डर 18 फुटबल टुर्नामेन्ट भनेपछि बच्चाहरूको टुर्नामेन्ट, अनि बच्चाहरूलाई हौसला मिलोस्, खुसी मिलोस् मेरो त्यो आगमनले भनेर म त्यो ठाउँसम्म पुगेको एकदम कठिनाइसँग, तपाईँहरूले भ्लगमा पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँ पुगिराख्दाखेरि चाहिँ म पहिला पनि फुटबलको बारेमा धेरै बोलेको छु, एक्लै वान म्यान आर्मी भएर संस्थासँगै लडेको छु, एसोसिएसनसँगै लडेको छु। किन भन्दाखेरि यस्तै अन्डर 18 को बच्चा, अन्डर 14, अन्डर 12, अन्डर 10 का बच्चाहरूको भविष्य भोलिको दिनमा अन्धकार नहोस्, दुःख नपाओस्, हामीले जसरी दुःख पायौँ भनेर चाहिँ मेरो आवाज थियो। तर अब त्यही हो, आवाज एक्लै गरिरहँदाखेरि कहिलेकाहीँ दबिने रहेछ, कहिले हराउँदो रहेछ, कहिले नसुनिँदो रहेछ। त्यसमा हातेमालो गर्दै सबैले त्यति बेला आवाजलाई अझै चर्को बनाइदिएको भए अर्कै रूप पनि लिन सक्थ्यो। तर ठिक छ, आशावादी छु आउने दिनमा फुटबल एसोसिएसन जतिजना पनि सबैजनाले चाहिँ यो कुराहरूलाई एकदमै मध्यनजर गरेर सबै कुराहरूको राम्रो व्यवस्थापन हुनेछ र खेलाडीहरू कोही विदेशिनु नपरोस् र आफ्नै देशमा खेलेर पनि नाम दाम कमाउन सक्ने एउटा वातावरण बनोस् अनि कसैको भविष्य चाहिँ अन्धकार नहोस्। र एउटा लास्टमा एउटा कुरा के थप्न चाहन्छु भने त्यो म गाडीबाट उत्रेर म पञ्चेबाजासहित जाँदाखेरि मैले आफ्नो पुरै फोटोहरू देखिरहेको थिएँ कि पुरै होर्डिङ बोर्डतिर यताउता, अब कति देखाउन पाएँ कति देखाउन पाइनँ त्यो आफ्नो ठाउँमा छ। तर त्यो देखिरहँदाखेरि चाहिँ एउटा मोमेन्टमा गएर चाहिँ बिचतिर होला, त्यो पर्वतको बजारको बिचतिर चाहिँ ठुलो फोटोमा चाहिँ अब त्यो कसले कसको आइडिया थियो, कसले बनाउनु भयो थाहा भएन, एकदम ठुलो थियो। म त्यहाँ अलिकति स्याड भएको मेरो फेस पनि थियो र तल चाहिँ राष्ट्रले चिन्न नसकेको खेलाडी भनेर थियो। अनि त्यति बेला चाहिँ म त्यहीँ पनि अब यसो हेरेँ अनि घुमाउँदाखेरि मलाई पनि त्यहाँ भारी भयो मन होइन। म पनि लाइक अब त्यत्रो मान्छेहरूको माझमा पनि मेरो आँखा चाहिँ लाइक रसाएर पनि लाइक मलाई गाह्रो भइसकेको थियो कि त्यो अवस्थामा। तर पनि अब त्यो माहौलले गर्दाखेरि म घुँडा टेकिनँ होला, तर म एकदमै कमजोर फिल भएको चाहिँ महसुस भइरहेको थियो। किनभने जुन टाइममा म खेल्नुपर्ने थियो, खेल्नु पाउनु पर्ने थियो, अलि राजनीतिको कारणले अब त्यही धेरै कुराहरू छ, अब भनेर अब त्यो भनेर भने जस्तो हुन्छ। त्यही हो, अब कति इच्छा सपनाहरू अलिक समयभन्दा अगाडि नै मेरो अधुरो रह्यो होइन। त्यो मोमेन्टहरू चाहिँ मैले त्यति बेला फिल गरेँ त्यो आफ्नो होर्डिङ बोर्डमा देख्दा देख्दै, किनभने आफूलाई थाहा हुन्छ आफूले कति दुःख गरेको छ त्यो ठाउँमा पुग्नलाई या त त्यो क्वालिटी बनाउनलाई, र मसँग कति क्वालिटी थियो, के गर्न सक्थ्यो त्यो मलाई थाहा थियो। तर पनि प्लेयरहरूको हितको लागि बोल्छु, आवाज बोल्छु भन्दाखेरि चाहिँ मैले आफैले खेप्नु पर्यो कति कुराहरू। त्यही हो, धेरै आभारी छु सबैप्रति, स्पेसली हाम्रो अध्यक्ष अर्जुन बस्याल भाइप्रति। वान म्यान आर्मी भएर काम गर्नुभएको छ। विगतमा मैले पनि त्यसरी नै गर्थेँ, तर अहिले म शून्य छु, रित्तो छु।
तपाईँ अहिले भरिएको हुनुहुन्छ, त्यसलाई चाहिँ बरकरार राख्नुहोला। तपाईँले गर्दा धेरैको भविष्य बन्न पनि सक्छ। त्यसकारण तपाईँ चाहिँ लागि पर्नुहोला, मिहिनेत गर्नुहोला भन्न चाहन्छु। र पर्वतवासीलाई सबैलाई यहीँबाट क्षमा माग्दै, माफी माग्दै, सबैलाई मैले चित्त बुझाउन सकिनँ होला, तर आउने कुनै न कुनै प्रोग्राम भयो र आउने सालमा फेरि यस्तै आयोजना भयो भने चाहिँ प्रतियोगिताहरू म अवश्य आएर तपाईँहरूसँग एक दिन अगाडि हातेमालो गर्नेछु। त्यति दिनसम्मलाई अहिलेसम्म जसले पनि हेर्नुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद र पर्वतवासीलाई धेरै धेरै माया सम्मान भनेर म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, छतर छतर, बाई। सास बन्द गर्यो अनि हाँस्यो।
50 चोटि त हँसायो होला यार।
भयो भयो।
यसरी भाइ चतर चतर गरेको।